राजा इन्द्र मान्दो रहेछु, मभन्दा ठुलो शक्ति हजुर हुनुहुन्छ भन्ने कुरो मेरो अज्ञानले ढाकिदियो, जसले गर्दा मैले गल्ती गरेँ। ईश्वरं गुरुमात्माहं त्वामहं शरणं गतः, म आज हजुरको शरणमा प्राप्त भएको छु दयालु भनेर इन्द्रले यसरी भगवानसँग प्रार्थना गरे। भगवानले भन्नुभयो, इन्द्र, तिम्रो यज्ञ भङ्ग मैले गरेको होइन, मैले त तिम्रो मान भङ्ग मात्रै, अभिमानलाई मात्र चुर गरेको हुँ। तिमी शान्त भएर मेरो आज्ञालाई शिरोधार्य गरेर स्वर्गमा गएर राज्य गर भनेर यसरी आदेश दिनुभयो। यतापट्टि सुरभि गाईले भगवान कृष्णलाई अभिषेक गर्ने निश्चय गरिन्। आफ्ना चारैवटा दुधबाट, थुनबाट झरेका दुधले भगवान कृष्णलाई अभिषेक गरिन्। भगवानलाई यिनले भनिन्, हे कृष्ण, आज हजुरले गाईको रक्षा गरेर हामी समस्त गोकुलको हजुरले रक्षा गर्नुभयो, त्यसो हुनाले हामी हजुरलाई गोविन्द नामले पुकारा गर्छौँ भनेर देवीले गोविन्द नामले भगवानको पुकारा गरिन्। गोविन्द भगवानको। भक्तवत्सल भगवानको, बाँके बिहारी लालको, गिरिराज भगवानको।
देखौँ कहिले भेटौँ राधाजीलाई कठै मनमा पीर। कहाँ देखौँ कहिले भेटौँ राधाजीलाई कठै मनमा पीर। आहाई पुरा भएको मारुनी हजुर पश्चिमैको पुर्सुङ्गे नसोधे है गीताङ्गेको गाउँ, ल है नसोधे है गीताङ्गेको गाउँ। बाँचे हाम्रो सँगै घरबार मरे होला जगतैमा नाउँ।
बाँचे हाम्रो सँगै घरबार मरे होला जगतैमा नाउँ।
मायामृगं दैत्यैः धावत् वन्दे महापुरुष ते चरणारविन्दम्।
त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव।
हरे राम हरे राम
राम राम हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। सकल मन्त्र पुष्पाञ्जलिं समर्पयामि। सच्चिदानन्द घन परमात्माको, गणपत्यादि पाञ्चायतन देवताको, सूर्यादि नवग्रहको, इन्द्रादि दशदिक्पालको, ग्रामाधिपति समस्त देवी देवताको, साम्ब सदा शिव भगवानको, लक्ष्मी नारायण भगवानको, राधा रमण भगवानको, रुक्मिणी वल्लभ भगवानको, रुक्मिणी विवाह महोत्सवको, भागवत भगवानको, आजका आनन्दको, समस्त पितृहरूको, वैदिक सनातन धर्मको प्रेमले भनौँ हर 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 महादेव शम्भो। देवी देव भक्तेभ्यो नमो नमः। श्री हरि रक्षतु राष्ट्रम्। ओम मंगलम्।
शान्तिः शान्तिरेव शान्तिः शान्तिरेधि।
किन प्रसाद दिनुहुन्छ कि अब? प्रसाद दिनुहुन्छ कि?
श्री हरि। आदरणीय भक्तजनहरू, आजको हाम्रो यो छैठौँ दिनको
कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे। कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे। कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे। मेरो मन चुलबुल भयो, मेरो मन चुलबुल भयो, मनमा शान्ति छैन रे। कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे, कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे। मेरो मन चुलबुल भयो, मेरो मन चुलबुल भयो, मनमा शान्ति छैन रे। कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे, कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे। निन्द्रा मलाई लागेन कृष्ण, भोक मलाई छैन रे। निन्द्रा मलाई लागेन कृष्ण, भोक मलाई छैन रे। जाउँ भने कता जाउँ, जाउँ भने कता जाउँ, मनमा शान्ति छैन रे। कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे, कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे। कहिले आउँछौ कृष्ण तिमी, पीर मात्र लाग्छ रे। कहिले आउँछौ कृष्ण तिमी, पीर मात्र लाग्छ रे। तिम्रो बाटो कुर्दा कुर्दै, तिम्रो बाटो कुर्दा कुर्दै दिन ढल्न लाग्यो रे। कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे, कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे। कति पर्ख्यौँ बाटोमा कृष्ण, कहिले आउने होइनौ रे। कति पर्ख्यौँ बाटोमा कृष्ण, कहिले आउने होइनौ रे। धेरै ढाट्यौ मलाई कृष्ण, धेरै ढाट्यौ मलाई कृष्ण, मेरो मन रुन्छ रे। कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे, कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे। मेरो मन चुलबुल भयो, मेरो मन चुलबुल भयो, मनमा शान्ति छैन रे। कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे, कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे।
गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरः, गुरु साक्षात् परं ब्रह्मा, तस्मै श्री गुरवे नमः, तस्मै श्री गुरवे नमः। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन,
बाँसुरी रुन्छ मेरो मन।
संसार हेर्ने आँखालाई छेक्यो जालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले। संसार हेर्ने आँखालाई छेक्यो जालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले। धुन बज्यो धुन बज्यो पक्कै कृष्ण हुन्। धुन बज्यो धुन बज्यो पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन।
नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन।
धुन सुन्दा बन्सीको चञ्चल हुन्छ मन, चञ्चल मनले घरैमा कसरी बस्ने झन्। धुन सुन्दा बन्सीको चञ्चल हुन्छ मन, चञ्चल मनले घरैमा कसरी बस्ने झन्। धुन बज्यो धुन बज्यो पक्कै कृष्ण हुन्। धुन बज्यो धुन बज्यो पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन।
नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन।
जैलै हमलाई हतार हतार, जैलै हमलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। जैले हमलाई हतार हतार, जैलै हमलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। धुन बज्यो धुन बज्यो पक्कै कृष्ण हुन्। धुन बज्यो धुन बज्यो पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन।
नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन।
यहाँदेखि शान्तिनगरदेखि बिर्तामोड हुँदै विराटनगर हुँदै काठमाडौँ हुँदै अमेरिका युरोपसम्मको मान्छे हामीहरू। अनि छोरा नाति पनाति जनाति खनाति। अस्ति हामीले एउटा कथा सुनाएका थियौँ नि, एकजना भक्त सधैँ रोन्थे अरे, कथा सुन्न बस्दा गुरुजीले सोध्नु भएछ अरे किन रोका भनेर सोद्धा, के गर्नु गुरुजी, मेरा परिवारमा 8 पुस्तालाई पुग्ने सम्पत्ति दिन्छ, त्यो 9 पुस्तामा जन्मेकाले के खाला भनेर मलाई साह्रै पिर परेर रोको भन्थे अरे, होइन? सोही त्यसो त गर्दै हुनु नभने यताउति हामी त मक्ख छौँ, साँच्चै राम्ररी सुन्नु पर्ने हो कथा भनेर के छ कुनै भित्र चाहिँ। अब परमात्मा भगवान्ले बिदा दिनुभयो। सुदामा पनि निकै प्रसन्नता व्यक्त गर्दै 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 जाँदै थिए। जाँदा जाँदै जाँदा जाँदै त यस्तो ठाउँमा पुगे, विशाल द्वार छ त्यहाँ, सुदामा नगरी प्रवेशद्वार लेखिएको छ बाहिरबाट। अरे कहाँ आइपुगेँ म आज? छक्क परेछन्। आजभन्दा 5-6 केश सम्मार्जन गरिदिनु भयो। तर भगवानले गरेको कारण छ नि, यिनले कतिको अभिमान गर्दै रहेछन् भनेर परीक्षा लिँदै हुनुहुन्छ। राम्रा राम्रा पुष्पको हार लगाइदिनु भएछ चट्ट परेको त्यो ठुलो देवीको केश राशिमा। अनि राम्रा प्रकारका कुण्डलहरू भगवानले सुसज्जित बनाउनु भयो। अनि अङ्गरागहरू पनि चटक्क पारेर लगाइदिनु भयो। राधारानी उसै राम्री, तीमाथि पनि भगवानले राम्रो थपिदिनु भयो। सुन्दरै किम न सुन्दरम। अब दुईजना सुन्दरै सुन्दर बने। भगवानले भन्नुभयो, देवी सुन्यौ तिमीले, ओह गोपीहरू कराउँदै कराउँदै यतै आउँदैछन्, भागौँ। भगवानले भन्ने बित्तिकै देवी के भन्छन्? न पारयेऽहं चलितुं नयमाम यत्र ते मनः। कृष्ण, म त हिँड्न सक्दिनँ, साह्रै थाकेँ, कति कुद्यौँ हामी आज, म थाकेँ, म हिँड्न सक्दिनँ। अब राधा रानीको मनमा पनि त्यही भूत चढ्यो जुन भूत चढेको थियो गोपीहरूको मनमा र भगवानले भूत झारिदिनु भएको थियो, राधा रानीको मनमा पनि त्यही भूत चढ्यो। अभिमानले चुर भइन् राधा पनि। अब त कृष्णले मलाई जहाँ पनि बोकेर लैजान्छन् भन्ने भावना राधा रानीको मनमा पनि आएछ। हेर्नुहोस्, भगवानले विचार गर्नुभयो, ल तिम्रो पनि भूत झारिदिइहाल्नु पर्यो भनेर के भन्नुभयो? एव मुक्त प्रियामाह स्कन्धे आरुह्यतामिति ततस्तान्तर्दधे कृष्ण सावधूरन्नतप्यत। भगवानले भन्नुभयो, देवी छिटाउ छिटाउ बुइ चढ नि त, बुइ चढ, म बोकेर लैजान्छु भन्नुभएछ भगवानले। कति खुसी भइहाल्यो राधारानी यति भनेको सुन्दा। हतार हतार भगवान कृष्णको बुइ चढ्न भनेर तयारी परेको थिइन्। भगवान निहुरिनु भएको थियो, यसो बुइ चढ्न खोजे कि फुल त भगवान यहाँबाट हराउनु भयो। तत्रैवान्तरधीयत। त्यति बेला भगवान अन्तर्धान हुनुभयो। अन्तर्धान हुने बित्तिकै राधारानी बीच जङ्गलमा एक्लै भइन्, पागल भइन्। अब हानाथ रमण पृष्ठा क्वासी क्वासी महाभुजा दास्यास्ते कृपणायामे सखे दर्शय सन्निधि। हे कृष्ण, हे नाथ, हे रमण, हे महाबाहु, आज मलाई छोडेर कहाँ जानुभयो नि? मेरो साथमा आउनुहोस् न हजुर, मेरो साथमा आउनुहोस् न। राधारानी यति धेरै दुखी भइन्, यति धेरै दुखी भइन्, डाको छोडेर रुन लागे। त्यस्तो पाएको वैभव आज राधारानीले गुमाउनु पर्यो।
होलान् वृन्दावन बिहारी देखाइदेऊ न राधिका पियारी, देखाइदेऊ न राधिका पियारी। लुक्या छन् कि कदमको मुनामा खोज्नु पर्छ हामीले सारा वन कुनामा। लुक्या छन् कि कदमको मुनामा खोज्नु पर्छ हामीले सारा वन कुनामा। कहाँ होलान् वृन्दावन बिहारी देखाइदेऊ न राधिका पियारी।
पुष्प वर्षा गराउँदै गाना बजाना गरिरहेका छन्। कोही ताली बजाउँदैछन्, कोही नाच्दैछन्, कोही गाउँदैछन्। उच्चैर जगुर नृत्यमानाः, नाच्नेहरूले पनि गाउन सघाउँदैछन्। र त्यति बेला नि यो आनन्दमा आउनुहोस्, हामी पनि भगवान कृष्णको साथमा महारास गर्न जाउँ। जसलाई रहर छ उहाँ उहाँ उठ्नुहोला। भक्तवत्सल भगवानको।
हे कृष्ण हजुरले त माया मार्नुभयो, हे कृष्ण हजुरले त माया मार्नुभयो, माया मार्नुभयो कृष्ण माया मार्नुभयो, माया मार्नुभयो कृष्ण माया मार्नुभयो। हे कृष्ण हजुरले त माया मार्नुभयो, हे कृष्ण हजुरले त माया मार्नुभयो। कानमा कुण्डल शिरमा मुकुट के राम्रो टल्केको, गोपिनी सबलाई छलेर कृष्ण कहाँ छौ लुकेको। कानमा कुण्डल शिरमा मुकुट के राम्रो टल्केको, गोपिनी सबलाई छलेर कृष्ण कहाँ छौ लुकेको। हे कृष्ण हजुरले त माया मार्नुभयो, हे कृष्ण हजुरले त माया मार्नुभयो। हृदयमा सजाई आँखामा लुकाई हामी छौँ बसेको, यसरी तडपाई कतिन्जेल तिमी बस्न है सकेको। हृदयमा सजाई आँखामा लुकाई हामी छौँ बसेको, यसरी तडपाई कतिन्जेल तिमी बस्न है सकेको। हे कृष्ण हजुरले त माया मार्नुभयो, हे कृष्ण हजुरले त माया मार्नुभयो। गाई र ग्वालासँग मलिरन बन डुल्नुभयो, गोपिनी सबलाई मोहनी लाउने बाँसुरी फुक्नुभयो। गाई र ग्वालासँग मलिरन बन डुल्नुभयो, गोपिनी सबलाई मोहनी लाउने बाँसुरी फुक्नुभयो। हे कृष्ण हजुरले त माया मार्नुभयो, हे कृष्ण हजुरले त माया मार्नुभयो, माया मार्नुभयो कृष्ण माया मार्नुभयो, माया मार्नुभयो कृष्ण माया मार्नुभयो। हे कृष्ण हजुरले त माया मार्नुभयो, हे कृष्ण हजुरले त माया मार्नुभयो, हे कृष्ण हजुरले त माया मार्नुभयो।
दिन आयो नन्द बाबा, झुलनको दिन आयो। झुलनको दिन आयो नन्द बाबा, झुलनको दिन आयो। यशोदा मैया को आँगनमा यो मनोहर दिन छायो। यशोदा मैया को आँगनमा यो मनोहर दिन छायो, यो मनोहर दिन छायो। झुलनको दिन आयो नन्द बाबा, झुलनको दिन आयो। गर्जिरहेछ आकाश बीचमा, चम्किरहेछ बिजुली। गर्जिरहेछ आकाश बीचमा, चम्किरहेछ बिजुली। सबै झुलाऊ कृष्णजीको झुलन मिलिजुली। सबै झुलाऊ कृष्णजीको झुलन मिली।